मधेश प्रदेशका मुख्यमन्त्री सतिशकुमार सिंहले कार्यविभाजन नियमावली अनुसार गएको साउन 32 गते मन्त्रीहरूसँग करार सम्झौता गर्नुभयो। योजनाहरू समयमै सम्पन्न नहुने, बजेट अधिक मात्रामा फ्रिज हुने लगायतका समस्या समाधान गर्न भन्दै करार सम्झौता गरिएको हो। यो सम्झौताले मन्त्रालयका कर्मचारीहरूलाई दायित्वबोध गराउनुका साथै समयमै काम सम्पन्न गराउन मासिक र त्रैमासिक रूपमा प्रत्येक मन्त्रालयको कार्य सम्पादन समीक्षा समेत गर्ने भनिएको छ।
कति काम सम्पादन भएको छ र कुन भएको छैन, र कुन भएको छैन भने के कारणले भएको छैन, र त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयबाट चाहिँ गर्नुपर्ने कामको कारणले भएको छैन कि सम्बन्धित मन्त्रालयको कामबाट भएको छैन कि सम्बन्धित कर्मचारीको लापरवाहीबाट भएको छैन भने त्यो हिसाबले हामीले पछि मूल्याङ्कन गर्नेछौँ।
संघीय सरकारको सिको गर्दै मधेसपछि भदौ 5 गते बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, 11 जना मन्त्री र मुख्य सचिव बीच पनि यस्तै करार भयो।
धेरै काम नगरे पनि सबै मन्त्रालयहरूले एक एक काम चाहिँ देखिने काम, सुनिने काम र सबैले बुझिने काम र प्रदेशले गरेको छ भनेर सबै मन्त्रालयलाई म निर्देशन गर्न चाहन्छु।
मन्त्रालयको कार्य सम्पादन र पारदर्शिता कायम गर्नु सार्वजनिक पद धारण गरेका व्यक्तिको मुख्य दायित्व हो। तर यस्ता करार सस्तो लोकप्रियतामै सीमित हुने गरेका छन्।
राज्यको विकासको लागि, आर्थिक विकासको लागि र समृद्ध नेपालको लागि त हामीले दिएका जिम्मेवारी चाहिँ आफ्नै ढङ्गबाट गर्नु पर्यो। तर त्यसकै लागि हामी फेरि चाहिँ अर्को कार्यक्षमता बनाउनु भनेको आफैमा उचित जस्तो लाग्दैन।
जस्तोसुकै सम्झौता, प्रतिबद्धता र निर्देशन जारी भए पनि 9 महिना कामै नगर्ने र आर्थिक वर्षको अन्तिम 3 महिनामा विकास निर्माण गर्ने समस्या पुरानै हो। त्यसैले एकातिर कामको गुणस्तरमाथि त प्रश्न उठ्छ भने ठूलो धनराशि कामै नभई फ्रिज हुँदै आएको स्थिति छ।
असोजमा हामी तपाईँको हरेक मन्त्रालयको योजनाहरूको एस्टिमेट बनाउन सुरु गर्छौँ, हैन? एस्टिमेट सुरु गरिसकेपछि तपाईँको लास्ट विकतिर काम सुरु हुन्छ। यसपालि विगतको जस्तो तपाईँको चाहिँ नि परम्पराको निरन्तरता नहोला भन्ने एकचोटि विश्वास गरौँ।
तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादवले बुलेट ट्रेनको गतिमा विकास कार्य गर्ने दाबी गरे पनि गत वर्ष 40% भन्दा बढी रकम फ्रिज भयो। तत्कालीन मुख्यमन्त्री यादवले पनि 2079 माघ 22 गते मन्त्रीहरूका लागि 7 बुँदे, सचिवहरूका लागि 5 बुँदे र अन्य 7 बुँदे लिखित निर्देशन जारी गर्नुभएको थियो। तर निर्देशनको पालना कता हो कता आर्थिक नियमावली विपरीत कार्य गरेको भन्दै मधेश प्रदेशका तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादव र उद्योग मन्त्री सुनिता यादवलाई संसदीय छानबिन समितिले दोषी ठहर गर्यो। समितिको प्रतिवेदनलाई प्रदेश सभाले समेत पारित गरिसकेको अवस्थामा अहिले मुख्यमन्त्री र मन्त्रीहरूबीच भएको करार सम्झौता कतिको प्रभावकारी हुन्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।